रे बाबा हाई, हामी हिँड्यौँ घाँस काट्न। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म रूपा हिँडेको घाँस काट्न। आज हबाङ जाने भन्ने प्लान थियो, तर घाँस काट्न हिँडेको, हबाङ गइएन। किन भन्दाखेरि अब कुराहरू धेरै छन्, भन्दै जाउँला, हजुर सुन्दै जानु। मेरो कुराहरू दिनकै एउटा एउटा कुरा बढिरहेको छ कि जिन्दगीमा। आज फेरि मेरो अम्लो फेरि दुख्यो, यो अम्लो फेरि फुल्यो। यो अम्लोलाई कुनि के हुँदो रहेछ, यो छुचो रहेछ कि अम्लो, चोर अम्लो भन्थ्यो। मैले चोर्न त कसैको केही नि चोरेको छैन। फेरि भाइ पनि सन्चो भएन नि, हबाङ जाने आज प्लान थियो मेरो, तर भाइलाई पनि सन्चो भएन, हाम्रो एसआईहरू पनि फेल भयो। कुराहरूले गर्दाखेरि आज म हबाङ गइनँ होइन, थाहा भयो होला हजुरलाई मैले यत्रो कुरो भनिसकेपछि। पहिला रूपा र म घाँस काट्न आऊँ भनेको, अनि हेरेको उम्लोले कामै गरेर हिँड्छ फेरि। अनि के गर्ने, पिकनिक जाऊँ भन्छ एउटी, फेरि पिकनिक जाने किन?
आज पिकनिक जाम, वारिङ खोला जाम पिकनिक।
यो पिकनिक जाने प्लान केही पनि होइन, यो त्यता गएपछि पिकनिक जाऊँ भनेर लिएर गएपछि घाँस कटाउन पाइन्छ, सबै जान्छन् भन्ने प्लान, कपडा धुन पनि पाइन्छ भन्ने प्लान हो।
लुगा धुन पनि पाइन्छ,
ए वरिपरि त्यता अब घाम लाग्छ मजाको आयो तलतिर।
खाना पनि पाइन्छ, खाना नि पाइन्छ,
पहिला घाँस काटेर एकन बारी घाँस काटौँ न, अहिले जाने हो कता हुन्छ प्लान गर्ने हो, कसरी हुन्छ कसरी हुन्छ प्लान गरेर अहिले हेरौँ, मिलाएर गर्नुपर्छ, नभए त हुन्न।
खाना नि पाइन्छ। पिकनिक जाऊँ न वारिङ खोला।
हवाङ पनि जान छ, आफ्नो च्यात्ते गम्बुट च्यात्ते चाहिँ तिज आयो,
यो गम्बुट किन्ने पैसा त छ भो,
अनि तिज आयो, खोइ पैसा, खोइ देखाउ पैसा
पैसा गम्बुट किन्ने पैसा त हजुर नाक छैन।
छैन साँच्चै, गम्बुट किन्ने पैसा पनि छैन।
खोज्न जाऊँ बरु त,
घाँस छैन, खुरु खुरु घाँस नकाटेर चियो खोज्नु जाऊँ, मैले उडाइदिन्छु फेरि तल उम्लो पुग्ने गरेर।
कति च्याउ पलाउनु पानी आयो,
पहिला घाँस काट्ने हो खुरु खुरु। ऊ अर्का बगान घाँस चोर्छस्? हँ,
घाँस काट्न पाइन्न है।
यहाँ घाँस चोर्न आएछ यो। कसले भनेको तँलाई यहाँ घाँस काट्न भनेर? कसले भन्यो यहाँ घाँस काट्न भनेर? यो त हाम्रो बगान भन्ने थाहा छैन? यसरी पुरै किनेको मैले अस्ति। टेर्दैन फेरि, कहाँ टेर्छ यसले मलाई, कसैले टेर्दैन नभए। ल काट काट, म यता यता काट्छु। ए जागो जागो, एउटा मान्छे जागो, एउटा जागो जागो, काट्छ है काट्छ घाँस त।
काट्छु नि बा घाँस।
म काट किन नकाट्ने, बिहा गर्नभन्दा पहिला भनेको घाँस काट्न पर्छ
बा बा घाँस काट्नु पर्दैन भन्नु थियो।
भने मैले, कहिले भने मैले त्यस्तो?
अहिले त्यस्तो भन्ने है मान्छे।
मैले घाँस काट्न पर्छ,
पर्दैन भन्नु थियो बा।
कपडा धुन पर्छ, अनि हजुरआमा नि हुनुहुन्थ्यो नि त्यो हजुरआमाको स्याहार गर्नुपर्छ।
बा
जाने भए हिँड, नजाने म गएँ भनेको पछि पछि आइग्यो। होइन भन्न मैले त्यो सब भनेको मैले नि। करण जन्मेकै थिएन क्या त्यतिखेर नि। गाई पालेको मान्छे त आएर घाँस काट्न पर्दैन भनेर कुरो गर्ने, अचम्मै कुरो गर्छ त।
तपाईँले भन्नु घाँस काट्नु
के पर्छ भनेर ल्याएको थिएँ मैले।
थाहा छैन, खाना पकाउनु पर्छ भनेर।
ओहो ओहो हो, खाना पकाउने मान्छे थिएन कि हाम्रो घरमा, घाँस काट्ने मान्छे थिएन त्यतिखेर। त्यही उखाल्दै भयो नि काट्छ घाँस त।
उखाल्दिनँ, उखाल्न सक्दिनँ म।
डुँडै भए पनि आठवटा मुठा घाँस काटियो, एक टाइममा त बनाइयो। भाइले काटेछन् अलिकति डुँडै भए पनि। म डुँडो, भाइ डुँडो, हामी सबै डुँडो। तर डुँडा डुँडाले भने गाई पालिएछ जान त न। एकबार घाँस त काटेँ, त्यहाँनिर घर फाल्न पाएँ। रितुवा स्कुल तिनजना हुन्थ्यो, त्यहाँबाट विचार गर्न हुन्थ्यो घाँस कता काट्ने बेलुकालाई। अब मिलेछ भने भोलि हबाङ जाने पनि भनेको, खै मिलाउनै सकेन केही गरेर नि, कसरी मिलाउने हो यहाँ, तनाव छ। करणले पुऱ्याएस् करण कता भयो? यसले घाँस मऱ्यो भने धेरै लान्छ फेरि,
करनु त्यहाँ छ
यो तान्नै मिलेन रूपा। हो रूपाले पनि काटेको, कति काटेको? काट्छ घाँस त, जस्तो जे भयो नि, जस्तो जे भयो नि, झगडा गर्दै क्यार्दै भयो नि घाँस त काट्छ।
स्याउडा काटे सानो एउटा काट्नु पर्ने, त्यस्तो गाई कराउँछन् अनि मलाई लाग्छ
टेन्सन त छ, जे होस् टेन्सन लिनुपर्छ घरको। जाम घाँस काट्न, मैले जाम भनेको तिमीलाई होइन, आफै जाम जाम घाँस काट्न भने नसके म नि आएँ पछि पछि, काटियो पनि आएर।
मान्छे
सकिन्छ पुऱ्याउन, यस्तै हुन्छ होला नि, सकिन्छ।
कत्रो छ घाँस त।
टाढा छैन, नजिकै हो, त्यत्रो टाढा छैन होला, उहीँ तल होला होइन, तर यहीँबाट बोक्नुपर्छ यसलाई।
मैले त्यही तल। टाउको दुख्छ।
दुख्दैन एकछिनलाई, ढेकाल न
भयो भयो भयो
ढेकाल न अलि मजाले। अँ भयो, अनि
भयो,
भयो। ए म त गइहाल्नुपर्छ रूपा, अप्ठ्यारो भएर भाइ
त्यही त अप्ठ्यारो भयो त।
चुइसक्यो। भयो पुऱ्याउँछु घर। अनि घाँटी पनि टेढा भएछ, थाप्ला नि डोकाटै परेछ, धेरै दिन नाम्लो बोकेर।
हालिदिनु न, कराइ छ।
अलि हाल्दैन साँच्चै।
हालिदिन्छु म।
कराइछन् घाँस नहालिदिने भन्ने।
कस्तो रिसाउँछ फेरि, राम्रो भनेको मैले।
अनि काटेर ल्याएर घाँस हालिदिनु पर्ने, कराइछन्।
कराछस् र? ए कराछन्,
एउटा राख्नु त।
गर्छन्। ऊ त नि बेहुनी भयो छेउको गाई
गोरु लियो कति भन्नु
त। एक महिना जस्तो भयो।
महिना बेउठे महिना।
एक महिना अन्त अब 9 महिना, अब 8 महिना बेहुन्छ नि। एक मुठो हाल्दैन भयो त, एक मुठो।
तिन मुठा हालिदिन्छु।
दिउँसो 12 बजेको
पछि पछि हालिदिन्छु त,
रूपाले हाल्छ घाँस त टन्नै, आफूले जति खान्छ त्यति नै हाल्छ घाँस।
हालिदिनु पर्न। मान्छेले चाहिँ मिठो मिठो खाने अरे, गाईले चाहिँ घाँस यति हाल्छ भन्ने अरे क्या।
कसरी खाएको नि घाँस हेर, आत्तेछ नि घाँस खान।
त्यो आत्तिएर त मैले हालिदिन्छु, नत्र त कहाँ हालिदिन्छु त नि, नकराएको त हालिदिन्छु नि। अलिकति करायो नि दुईजना हालिदिनु।
मेरो त बिटुवा स्कुल जाने लिन जाने टाइम पनि भइसकेको छ, मैले थाहा नपाएको।
ए अँ जानु कति बज्यो?
त पानी खाऊँ, पानी खाएर जानु होला। अनारस खाएर जानु पर्यो हुन्न, अनि गर्मी छ, गर्मीमा अनारस ठिक हुन्छ। भाइ सबै फाला त आँखालाई एउटा नराख, मिठो हुन्न आँखालाई भएको, मिठो नै कोकाउँछ। आउनु भ्याइयो त होइन, भाले त हिँड्दैछ नि त फेरि कुरकुर
खाऊँ न त एउटा काट्नु
काटेन। रूपाले अनारस काटिन्, अब अनारस खाएर बिटुवा लिन जान्छु। कति कति पुग्छ?
के हुन्छ
ए त्यति हो। म हिँडेँ अब बिटुवा लिन, बिटुवा लिएर आउनु पऱ्यो पहिला, अनि जान होला। कता हुन्छ आज चाहिँ बाहिर यताउता कतै जान, आज घाँसै काट्ने हो। यताउता जान्छ भनेर हेर्नुपर्छ भने नहेर्दा पनि हुन्छ अब, किनभने आज घाँसै पुऱ्याउने कताबाट हुन्छ। रूपाले पिकनिक जाऊँ, सानो खत्तम भयो कुखुरा लिएर भन्दैछिन्, हेर मैले आएर पहिला बिटुवा लिएर आउनु पऱ्यो। मेरो चाहिँ अब झोला बोक्ने आदत भयो, सामानहरू बोक्नलाई एकदम ठिक भयो झोला कि बोक्ने एकदम ठिक भयो मलाई पनि। झोला बोकेर हिँड्ने सधैँ, त हिँड्दा सजिलो सामानहरू हाल्न। दाइले चाहिँ एकदम राम्रो काम गर्नुहोस्, राम्रो गर्नुहोस्। मलाई झोला दिएर सामानहरू यताउता फालिन्न कि, न धेरै सामान हराउँथ्यो मेरो, अब हराउन्न, माइकहरू यताउता हराउन्न अब चाहिँ। त जाने यो पानी आउनु ठिक्क पर्छ भाइ। बिट्टुको पनि स्कुल छुट्टी भयो भन्।
मलाई डाइनोसरलाई यहाँ तोक्दै थियो।
कसलाई?
मलाई।
है त्यो टोका टोका गर्ने स्कुल पढ्न पठायो, टोक्न पठाएको थियो मलाई। हँ यत्रो यत्रो खर्च गरेर तिमीलाई पढ्न पठायो।
मैले त
बिट्टुको फिस दिन बाँकी थियो, मलाई आज बिल बोकै ल्याउन भुलेछु। फिस त दिनु पऱ्यो नि, एक साल हुन थाल्यो, ए बिचमा दिएको फेरि अहिले एकचोटि दिनुपर्छ।
ओ बाबा, मिसले चानीले ऊ पैसा दिन पर्छ है।
हजुर अँ मिसलाई पैसा दिनुपर्छ त नि, मैले भुलेर आएछु आज।
के छैन के किन?
बिल बोकै ल्याइएन नि त। लिची जुस किन्छु भन्छ, पैसा नै आफै निकाल्छ। अँ त्यस्तो नत दिन्छ नि, म दिन्छु। ल जा लिची जुस लिएर आइज।
अनि अहिले त मेरो बोल्दैन।
बोल्दैन किन? रिसाएको छ
अस्ति नै बोल्थ्यो, आज बोल्दैन।
किन? तैँले क्या रिसाएको?
मैले के नै बोल्दैन।
मम्मीले त फर्सीको मुन्टा केलाउँछ त। कसलाई हो?
बेलुकालाई
छोड अलिक अलिक केलाउने, म पनि केलाइदिन्छु। रूपाले म घाँस काट्न सकेँ, सब्जी बनाउनु म सघाइदिन्छु। सघाउँछु सघाउन?
सघाउँछु।
सघाउँछु के सघाउँछु?
यहाँ फर्सीको मुन्टा केलाउन आउनु।
बिट्टु र म लुडो खेल्दैछौँ, लुडो खेल्दै। ल ल जान्छ जाने छैन। 5 भएन, फेरि गल फेरि गल।
5
अँ भएन, 6 निकाल्न पऱ्यो पहिला।
6।
अँ बास यो केटाकेटीसित खेल्न पनि पर्छ कि। अँ बल्ल भनेको मान्छे। अब भयो, धेरै बेर खेल्यो हामी। हामी फेरि यिनीहरू घाँस काट्नलाई अहिले चाहिँ गाडी लिएर जानु पऱ्यो, अहिले धेरै लिएर आउनु पऱ्यो घाँस। भोलि हबाङ जाने भन्ने प्लान भयो मेरो।
पानी कहाँबाट कुस्केर आएको यसरी?
खै माथि होला। भाइ भाइ एकछिन माथि जाउ त,
यहाँसम्म आएको पानी।
पानी बगाएर फालेछन्।
ए पुरै ताल भइसक्यो।
हेर्दैन नि के अरे, अहिले एउटा नै पानी गएको त उहाँ ताल पऱ्यो।
अघि नै म ताल पऱ्यो नि।
ल हामी चाहिँ अब रुपियाँ ढिलो भयो, गाडी त कहाँ भयो। यहाँ त सानो गड्डा पऱ्यो नि त।
अँ त नि।
आम्मामा यहाँ त गड्डा त सानो सानो नि त। ए प्रभु काँडा आइयो त्यहाँ हुनु रहेछ त्यहाँबाट।
ए तर आउनु हुँदो रहेन त
आम्मामा गड्डो, त्यो गड्डा पऱ्यो भने त के निक्लिन्थ्यो गाडी।
अहिले।
घाँसै घाँस बिग्रेछ अहिले सालमी, कस्तो घाँस हुन्थ्यो यहाँ, किन यस्तो भएको?
अँ किन?
ब्रेडले राम्रो छ लिए डेरा डेरा कन्न 80 किलो छ ल हाल्नु त, माग्नै पर्ने
माग्नै परेन तल पनि झुन्डेखान भन्नु।
क्या, कहाँ झुन्डेछ नि छोड्दो भयो। यो चिचिनो माग्नै पर्ने कि, किन्न पर्यो भनेको दाम छैन लैजा भनेको दियो पनि। अदुवा नि मरेछ, खत्तम भएछ नि अदुवा,
उद्यान कस्तो राम्रो बसेको थियो।
अदुवा यहाँ खत्तम सबै मऱ्यो। यस्तो हुन्छ अदुवा रोपेर। अनि खेतीपाती कहाँ गर्छन् मान्छेले? ऊ घाँस त यहाँ रहेछ रूपा, यति त काटौँ भन्न ऊ छ घाँस। घाँस पुरा यो हामीले दुईजना रूपा र मबाट 25-30 वटा घाँसको मुठा बनाइयो, हाल्न पर्यो गाडीमा।
ऊ यहाँ छ बेग।
हाम्रो एउटा के भन्ने बा, खसिया त बा भन्छ नि दाइलाई त होइन, हाम्रो बा रूपाको बुढो अरे,
बुढो, एउटा बुढोले होइन मेरो बुढो,
रूपाले बुढो भन्छ नि के अरे।
मेरो सरी
यहाँको बुढोले
तेरो को अरे?
मलाई पनि खस्सा बोल्छु त।
कसरी बोल्छस् ल, कसरी भनिस् ल भन्दा?
यो बुढोले दिएको यो
आई भनिस्, खालि माग्न मात्रै जानिस्, अरू जानिस्?
आयो भनेर
के आयो भनेको, के आयो भनेको?
त्यो मकै दिएको त मलाई त्यो परेको थियो तातो रहेछ अनि आयो भनेर फुक्थेँ।
आई भनेर,
खाइस् मकै? कहाँ बसेर खाएको? कहाँ बसेर खाएको?
भित्ता
त्यहाँ घरभित्र? ए मकै खाएको तिमीहरूले? ए
आई भनेर पुग्दियो।
मकै दिएर रहेछ भन्छु बुढो।
हामीलाई यो चिचिनो दियो, करेला दियो,
अनि दियो
कत्रा थियो नि चिचिनु।
चिचिनो यो किने भए यहाँ 200 रुपियाँ सब्जी छ, नमान्ला अझै।
मेरो बे
करेला दाम कस्तो छ, दुईजना माया गर्छन् हामीलाई सबैले।
करेला त करेला महँगो छन्।
खसिया होस्, नेपाली होस्, बङ्गाली, आसामिस, चाइनिजले गरेको छैनन्, चाइनिज मैले देखेको छैन, सबैले माया
बङ्गालीले माया गर्छन्, गरेको थिए त नि अस्ति नै पैसा दिएको दान भनेको होइन, चापाटको त्यो दान।
बङ्गालीले माया, सबैले माया गर्छन्। यो घाँस हालिदिनु पऱ्यो गाडीमा। बिटो यतै बस माथि है, यसलाई हेर, यसलाई गाडीतिर जान्दैन, अगाडि जामसाम छैन केही पनि।
मकै नि खान
यो निकाल नि रूपा, यो प्लास्टिकको निकाल त, घाँस पो अड्चै अड्दैन, घाँस त थोरै रहन्छ उ त्यहाँ, स्याम स्याम काटेको। रूपाले कतिवटा मुठा काटेको होला
मैले काटेँ होला 7-8वटा त काटिनँ, काटेँ होला,
होइन? काट्यो होला, काट्यो काट्यो 7-8 वटा, किन नकाट्ने?
काटेँ 7-8वटा त काटेँ।
मेरो नि हात गर्दा घाँस काट्दा गर्दा हात पनि अलिअलि ठिक भयो कि, कस्तो हुन्छ भोलि।
भोलि बिहान हेर्नु यो कत्रो हुन्छ, यत्रो हुन्छ फुल्ला।
मैले कतिवटा काटेँ होला?
तपाईँले सबै 25वटा भनेको होइन, मैले 7-8वटा काटेपछि हजुर कतिवटा काट्नु होला?
17वटा 18वटा।
होला आइज त, यो घाँस दिन सक्छु कि सक्दिनँ मैले।
ल ल ल ल निक्ली, यता निक्लिन्छ, बन्दै मात्र भन्दै भन्न, भन्दै मात्र भन्दैन, यता निक्लिन, यता म घाँस हाल्छु कि बाबु।
ल छिटो आइज यता, छिटो घर गर्नु, तामा खोज्नु छ त्यहाँ
मम्मीलाई
कहाँ मिलाउँछस् त?
बाप
यसले मिलाउँछ के हो?
खोला
किन जाने खोला?
भोलि जाने हो खोला
खाना पछि त खोला जाने मान्छे। उफ थाक्यो, अम्लो पनि अलि त ठिक भइसक्यो, धेरै ठिक भयो।
लाग्दैछ भने।
नङ हेर नङ,
छि यस्तै हातले भात खानु हुँदो रहेछ। छि
यो हात त राम्रो छ नि, घाँस काट्दाखेरि नङभित्र पस्दैन यसले,
कुन हातले भात खान्छ? यो हातले। अनि यो चाहिँ के गरेको यस्तो? छिस फोरी।
घाँस काट्दाखेरि मैला हुन्न। हट झोलामा के छ, यस्तो हालियो, यता बाँध्ने उता बाँध्ने गरेर हालियो घाँस। झन्डा पनि निकालेको थियौँ हामीले। यत्रो सालसम्म बसेर भाइ के सर्टिफिकेट अरे, बर्थ सर्टिफिकेट छैन भनेर भने बर्थ सर्टिफिकेट थियो हाम्रो घरमा। पहिला आगो लाग्दाखेरि सानो सानैमा म सानो हुँदाखेरि आगो लाग्दाखेरि सबै कागजपत्र उडेका हुन् कि थियो नि, आगो लागेर खत्तम भएको।
बर्थ सर्टिफिकेट थियो
पछि अनि बनाउनु गएको एफआइआर दिएको, खै हुँदै भएन। अन्त त्यतिकै जङ्गलभित्र बस्ने थाहा छैन, अब टाउन सहरमा बस्ने भन्ने खालको लाग्छ होला।
नगर्नु छ्या,
न हामी यता बस्ने मान्छेलाई त्यतिखेर मतलबै थिएन है, पहिला कसैलाई पनि मतलब थिएन कागजपत्रको। यता माराकुटी माराकुटी नै भइसक्यो,
किन चलेको होला? कस्तो मान्छेलाई शान्तिले बस्न दिने यार यो केटो।
शान्ति छैन यता,
हट्न। इस
यता शान्ति छैन यता।
छोरो त्यस्तै, बाउ त्यस्तै, आमा त्यस्तै, यो उता बस्नु नि शान्तिले, भर्खर घाँस काट्छ आज यता चलेन उता चल्छ भर्खरै लाउँछ।
मैले के हार्दैछु, मैले के गर्दैछु?
ओ खोइ खुट्टा काट्दिउँ क्या, काट्दिउँ काट्दिउँ, हँ हँ काट्दिउँ।
मैले काट्ला साँच्चेको। ओ सुरु भयो,
जा गाडीमा गएर बस्न जा।
अरू छैन नि दुइटा म माराकुटी गर्ने, यसलाई साथी नभएर।
यसलाई त यहाँ
जाम जाम अब जाम, हिँड हिँड नबिरो।
जाम जाम तामा खोज्न जाम, बुट लगा।
तामा खोज्ने अरे एकछिन, तामा टिप्न पऱ्यो दुइटा, धेरै टिप्दैन, एउटा दुइटा मात्रै टिप्छन् खालि। तामा धेरै टिप्ने बाँस बिग्रिन्छ, तर बिग्रिएको बाँस हो कि यो, नराम्रो बाँस हो त्यो, जङ्गली बाँस हो यो। एउटा दुइटा टिप्न केही पनि हुन्न, धेरै टिप्दैनौँ, एउटा दुइटा टिपेर खान्छौँ, धेरै खान्नौँ हामी, एउटा दुइटा मात्रै खान्छौँ, धेरै खाँदै खान्नौँ।
बा हुन पऱ्यो नि त आमा टिप्न तामा त।
यता तल छ कि त्यता
यहाँ सब मान्छे लाउँछन् काटेर। पोहोर हामीले यहाँ टिपेर खाथ्यौँ दुई तिनवटा, अहिले त छैन एउटो एउटो जात छैन रूपा।
यस्तो चाहिँदैन।
अब कति टाढा
अब तिनवटा
के को छिर्न सकिने हो यहाँभित्र? आम्मामा डर लाग्दो पो छ। भूत बस्ने जस्तो।
पुरा मान्छेले
अबुई
आउने बाटो के मान्छेहरूले पुरा बाटो बनाएको
अबुई यहाँभित्र त नि नजा भित्र त
नआइज
छैन छैन, यता छैन न
भूत हुन्छ नआइज
छ। यस्तो हुन्छ काउसो तामाकै, देखिस् तेरो बोक्नुहुन्न। भेट्टे चाँडो हुन्छ अब
अब यस्तो यस्तो गर्नु न,
बाहिर यस्तो उज्यालो छ कि त्यही त त्यस्तो अँधेरो थियो। हुन्छ त
हुन्छ।
त्यो भूतको थाहा होला अनि।
होला, हुन्छ यतिको। ए बुटु टिक टिक ल नि लिएर नभात ऊ भात हेर त राम्रो।
ए ल किन
मान्छे कहाँ गतिलो मान्छे त नि। मच्छर थोरै छैन यो ठाउँमा, बाँस ल्याउनु किन? आम्मामा मच्छर टोकेर भ्याइसकेँ। त्यो बन्द गर्छ मजाले।
गरेन के के खान्छन् होला यिनीहरूले भन्छ।
आज त सब्जी पनि थोरै तरिकाको देखिनँ मैले। तामा, बिहान फर्सीको मुन्टा, त्यसपछि चिचिन्नो, त्यसपछि करेला, अहिले यहाँ भाले फर्सी लिएर बसेको रहेछन्। आज खाने भनेर क्या?
फर्सीको मुन्टा पनि छ भित्र
कहाँ छ? त्यही त फर्सीको मुन्टा भने मैले सुरुमा।
आलु नि काटेर राखेको छु।
सब्जी म भएर आज सब्जी धेरै भएको।
कहाँ भेटेको यो
तल यहाँ दाग बस्न थालेछ नि, लिएर आएको।
ए मुसाले खाइदिएछ चाहिँ।
खाना?
आयो सरदार माइलो खत्तम बनायो अहिले फर्सी।
सब्जी किन्न ठिकै भयो।
कहाँ किनेको?
किन्न पर्छ होला भनेर सोचेको थिएँ कि म लुम्सिङमा, किनिनँ ल।
ए फर्सी बिगार्छ ल राख राख।
हट हट न, यो खाने हो, मिठो हुन्छ।
हात पऱ्यो ग्वालतिर पछि ठेम पनि भएछ, धान दिन पऱ्यो, गाई दुहुन पऱ्यो। अहिले घाँस झार है, म धान दिन्छु। मिल्छ?
खाना दिने भएको छैन, पानी तातेको गोबर नै सोरेको छैन।
टाढो छैन? ए त्यसो भए पहिला घाँस झारिदिनु पऱ्यो। ल मैले गोलीको काम भ्याएर नुहाइदिए गरेर पनि भ्याएँ। अझै काम थियो यहाँ, कपडा छान्न थियो, तर सकिनँ म अहिले, थाकेँ पनि अनि सकिनँ पनि अहिले। भोलि जाने छान्न होला, भोलि अब जाने भन्ने प्लान त भयो हाम्रो। अनि फेरि माथि मौतार पनि जाने प्लान छ अझै, मतलब बिहान जाने, बिहान मौतार गरेर उता हबङतिर जाने भन्ने प्लान छ अहिलेसम्म। के हुन्छ बिहान हेरौँला। अनि म सकिनँ, म थाकेँ, त्यही भएर म छान्न पनि सकिनँ। काम छन् अझै, एडिटिङ गर्न छ, त्यसपछि त फर्महरू फिलअप गर्न छ। हे प्रभु, न यति छिटो पनि सक्दिनँ है फिलअप गर्न त, आरामले गर्नुपर्छ। ल आज ब्लग पनि हामी एन्ड गर्छौँ, हामी आज ब्लग पनि म एन्ड गर्छु कि आज ब्लग त्यही नै, फेरि एउटा ब्लग भोलिको ब्लगमा छिटै हामीलाई लाइक गरिदिनु, सब्सक्राइब गर्नु भुल्नु। बाई।